तर मलाई चाहिँ त्यस्तो मैले माफी माग्नुपर्ने गल्ती गरेँ भन्ने मलाई लागेको छैन।
यो चाहिँ तपाईँको श्री 5 हटाइयो, अब श्री 3हरूको चाहिँ अन्याय सहेर बसिँदैन, नव हिटलरहरूको अन्याय सहेर बसिँदैन। यहाँ आएका हरेक जनता चाहिँ तपाईँको हरेक चाहिँ तपाईँको चाहिँ कार्यपालिका सदस्य धरानी जनताको म्यान्डेट लिएका छन्। कोही पनि यहाँ चाहिँ तपाईँ कसैले बोलाएर चाहिँ आएको छैन। यो कुरा चाहिँ हेक्का राख्न म कर्मचारी।
यही ताल हो भने धरान कहिले अगाडि बढ्छ?
स्थानीय सरकार सञ्चालन ऐनको मूल मर्म भावना र त्यसको चाहिँ परिधिभित्र रहेर निर्वाचनमा चाहिँ निर्वाचित भएर आएका छन्। होला भलै जनताले दिएको म्यान्डेट अनुसार चाहिँ उसको भूमिका र पद फरक हुन सक्ला, त्यो बेग्लै कुरा हो। तर चाहिँ नि यो कार्यपालिका हलमा आएका चाहिँ 30जना मान्छेको आफ्नो भूमिका र चाहिँ दायित्व कर्तव्य र अधिकार छ धरान र धरानी जनताप्रति। त्यसो भएको हुनाले त्यसलाई हामीले चाहिँ सिङ्गो कार्यपालिका सदस्यमाथिको प्रहारको रूपमा लिएका छौँ र हामीले त्यति बेला भनेका थियौँ, मान्छेबाट गल्ती हुन्छ, तर गल्ती नस्वीकार्ने, सर्वज्ञानी, सर्वश्रेष्ठ, हरेक कुराले निपुण मै छु र मै हुँ म भन्ने भावनाबाट प्रेरित हामी मान्छे जीवन विद्यालय हो, मान्छे सिक्ने क्रममा हुन्छ, मान्छेबाट मानवीय त्रुटि हुन्छ भन्ने कुराको हेक्कासम्म नराख्ने र नगरका विकास निर्माण गतिविधिलाई निर्णायक बन्दी बनाउने, बैठक राख्ने कुनै किसिमको पहल नगर्ने, नगर प्रमुखको भूमिकाका हिसाबले चाहिँ नि पहल कदम लिनुपर्ने हिसाबले पहल कदम नगर्ने, उल्टै चाहिँ अब तोक आदेशबाट चलाउँछु अन्यबाट चलाउँछु भन्ने चाहिँ तपाईँको हिसाबले आउने र चाहिँ नगरका गतिविधिहरू जनतासम्म लाने चाहिँ विधि के हो त? म चाहिँ नि प्रश्न गर्न चाहन्छु, त्यो विधि के हो? त्यो चाहिँ नि नगरको आधिकारिक धारणा आउने विधि के हो? त्यो चाहिँ फेसबुक हो कि त्यो तपाईँको चाहिँ अन्य संरचना हो कि त्यो के हो? त्यसलाई चाहिँ आधिकारिकता केलाई मान्ने? यावत विषयहरूमा अहिले चाहिँ त्यो साबुन फ्याक्ट्रीतिर तपाईँले हेरिरहनु भएको छ, त्यहाँ चाहिँ सुरक्षा समिति गठन, त्यसको सञ्चालन कार्यविधि के हो? त्यो चाहिँ कसको हो? त्यो सुरक्षा समिति चाहिँ के को लागि हो? त्यो कहाँबाट अनुमति भएर बनिएको छ? त्यसको सञ्चालन कार्यविधि के हो? यो नगरमा नगरले गरेका हरेक क्रियाकलापको स्वामित्व र अपनत्व लिने भए मैले भनेको छु, पद, पैसा, प्रतिष्ठा, यो उमेर वयस स्थायी हुँदैन, यो अस्थायी हो। यो 4 वर्ष पछाडि चाहिँ अर्को निर्वाचनबाट आउने जनप्रतिनिधिले तपाईँ हामीले गरेका सबै चाहिँ कामहरूको अपनत्व र स्वामित्व लिन सक्ने वातावरणको निर्माण गर्ने नगरले हो, त्यो निजी हो। जबसम्म चाहिँ यी कुराहरूमा हिजो कार्यपालिका सदस्यमाथि भएको चाहिँ तपाईँको प्रहारको विषयमा हामीले चाहिँ जुन कुरा राखेका छौँ चाहिँ त्यसलाई चाहिँ गल्ती स्वीकार जाने कुरामा जबसम्म मेरो साथको चाहिँ क्लियर धारणा आउँदैन र बाहिर चाहिँ के भन्छ भन्दाखेरि वडा अध्यक्ष 28जना चाहिँ मान्छे चाहिँ तपाईँको चाहिँ धरान बिगार्न आएका फटाहरू चाहिँ तपाईँको चाहिँ तस्करहरू, माफियाहरू र केही मान्छेहरू मात्रै धरान सपार्न आएको भन्ने जुन चाहिँ भ्रम सृजना गरिएको छ, म यहाँको मिडिया मार्फत चाहिँ त्यसलाई उजागर गरिदिन पनि आग्रह गर्छु। जबसम्म त्यो कुरा क्लियर हुँदैन तबसम्म कार्यपालिका बैठक चाहिँ मा हाम्रो सिङ्गो कार्यपालिका सदस्यहरू चाहिँ तपाईँको चाहिँ सहभागी हुँदैन। हामी अहिले प्रतिनिधिमूलक ढङ्गले मेयर साहबलाई प्रश्न गर्न आएका छौँ, तपाईँको चाहिँ नगरप्रति उहाँ जवाबदेही हुन चाहनुहुन्छ चाहनुहुन्न, गल्तीलाई स्वीकार अगाडि बढ्न चाहनुहुन्छ चाहनुहुन्न? अहिले नयाँ चाहिँ हिजोदेखि आएको छ फन्डा, चाहिँ जातीय कुराको फन्डा आएको छ। तपाईँको चाहिँ धरान सिङ्गो मुलुक तपाईँको शब्द प्रहारले चाहिँ शेरबहादुर तामाङको चाहिँ मन्त्री पद के हो, शरदसिंह भण्डारीको मन्त्री पद के हो, तपाईँको चाहिँ जिम्मेवार तहमा बसेका मान्छेहरूको शब्द चयन र भाषा शैलीमा के हुनुपर्छ भन्ने कुराको हेक्का, त्यसले चाहिँ हामी धराने र धरानी जनता हुनुमा चाहिँ हामी नैतिक हिसाबले हाम्रो शिर निहुरेको छ। यस्ता कुराहरूमा चाहिँ तपाईँको ध्यान जाओस्। यी सबै कुराहरूमा चाहिँ जबसम्म स्पष्ट खाका आउँदैन तबसम्म हाम्रा सबै कार्यपालिका सदस्य बैठकमा सहभागी हुन्न। त्यो कुरा चाहिँ हामी किन बैठकमा सहभागी भएनौँ भन्ने कुरा अब हामी जनताका बिचमा पनि लिएर जाने कुरा, मिडियाका बिचमा पनि लिएर जानेछौँ। हामी तपाईँहरूलाई चाहिँ अहिलेसम्म हामी फेस गरेर चाहिँ मिलेर मिलाएर जानुपर्छ भन्ने पक्षमा छौँ। अब हामी फेस गरेर जाने पक्षमा छौँ र मिडियालाई पनि हामी चाहिँ मिडियाका साथीहरू पनि आग्रह गर्छौँ, समाचार र चाहिँ तपाईँको यो चाहिँ सूचना सही ढङ्गले जनतासम्म पुगोस्। चाहिँ 20वटा वार्डका वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले कार्यपालिका बैठक चाहिँ किन बहिष्कार गरे अथवा किन सहभागी भएन भन्ने कुराहरूको चाहिँ नि पूर्ण जानकारी होस्, म यही राख्न चाहन्छु। धन्यवाद।
ठिकै छ, हाम्रो वडा अध्यक्षज्यूबाट कुरा स्पष्ट रूपमै आइसक्यो। अब यो माफी माग्ने माफी मगाउने कुराहरू त्यस्तो केही छ जस्तो मलाई चाहिँ लाग्दैन। अब त्यही कुरा त्यहीँ टुङ्ग्यो, मिति चाहिँ चेन्ज भयो, तर हाम्रो जहाँ हिजो थियौँ त्यही नै इस्यु चाहिँ अझै रहिरहेको देखिन्छ। अब मैले चाहिँ नि मेरो काम कर्तव्यभित्र रहेर चाहिँ नि काम अगाडि बढिराखेकै छु। मैले बोलाउनु पर्ने मिटिङ बोलाइराखेकै छु, प्रस्तुत गर्नुपर्ने एजेन्डा प्रस्तुत गरिराखेकै छु। ती कुरामा अब चाहिँ नि उहाँहरूलाई लागेको हुनसक्छ, तर मलाई चाहिँ त्यस्तो मैले माफी माग्नुपर्ने गल्ती गरेँ भन्ने मलाई लागेको छैन है। एउटा एजेन्डा मबाट प्रेषित एजेन्डामाथि छलफल भइरहँदा फेरि त्यही कुरा अब आयो, त्यही कुरा अलिकति मैले तपाईँको चाहिँ नि दोहोऱ्याउनु पर्ने, मबाटै प्रेषित भएको एजेन्डामाथि छलफल भइरहँदा कुनै सदस्यले उठेर उसले एक घन्टा भाषण गर्छ है, अनि मैले यो भनेको मेरो रायप्रति चाहिँ सबैले ताली बजाइदिनु होला भन्ने किसिमले चाहिँ फेरि कार्यपालिका बैठकमा अरूलाई पनि कन्भिन्स गर्न मिल्छ। अनि मैले चाहिँ नि अब तपाईँले प्रशस्त बोल्नुभयो, तपाईँ बस्नुहोस् भन्दा म बस्दिनँ के गर्छस् भन्ने खालको चाहिँ नि होइन उहाँले अभिव्यक्ति दिनुहुन्छ भने यो सभालाई नियमन गर्ने अधिकार पनि सभाध्यक्षमा हुन्छ होला होइन। र विगतमा हामीले के बोल्यौँ भन्ने कुरा ठुलो कुरो हो जस्तो लाग्दैन मलाई। त्यही कुरालाई लिएर चाहिँ अब योसँग झन्डै 4 चोटि कि 3 चोटि हाम्रो चाहिँ नि बैठक बस्न सकिरहेको छैन। अब यसमा चाहिँ हामी सबैजना तपाईँको चाहिँ जिम्मेवार भएर लाग्नुपर्छ भन्ने नै मलाई लाग्छ। अब नगर प्रमुखले माफी मागेरै मात्रै बैठक अगाडि बढ्छ भन्ने तपाईँहरूको चाहिँ अडान हो भने मबाट माफी माग्ने काम हुँदैन है। म पनि यो कुरामा प्रष्ट छु। जनताले सबैले हेरिराख्नु भएको छ। अब जहाँसम्म कुरा आयो साबुन फ्याक्ट्रीको, साबुन फ्याक्ट्री बनाउने भनेर हामीले निर्णय गरेका छौँ है, त्यो कुरा छ। अब यसमा त्यो मैले मात्रै मेरो व्यक्तिगत फ्याक्ट्री त बनाउनु खोजेको होइन, धरानलाई मैले उत्पादन र रोजगारीसँग जोड्न चाहिरहेको छु। धरानमा केही पनि उत्पादन नभएको कारणले इभन यो हामीलाई अब मैले तपाईँले बोल्दै गर्दा मैले अब्जेक्सन गराइनँ होइन, अब्जेक्सन मैले तपाईँले गर्दा गरिनँ, मलाई चाहिँ नि तपाईँले चाहिँ बोल्दाखेरि अब्जेक्सन नगरेको राम्रो हुन्छ।
सुरेखा समिति चाहिँ कहाँ बनाउने भने कहाँ छ निर्णय?
यो पानीसम्म पनि हामीले बाहिरबाट किनेर खाइरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो गरिराखेका छौँ। र अब तपाईँहरूले बैठक बहिष्कार गर्नुभएको नै भन्ने बुझ्यो प्रष्ट रूपमा भने अब चिया खाउँ, छुटौँ होइन, दिन शुभ रहोस् सबैको, आफ्नो आफ्नो काममा लागौँ। जनताले इतिहासले हाम्रो मूल्याङ्कन गरि नै राखेको छ, गर्ने नै छ। अब योभन्दा उता हामीले बोलेर समय बर्बाद नगर्नु, म त्यो भन्न चाहन्छु है। र यहाँहरूले राख्नुपर्ने आफ्नो आफ्नो कथा राख्नुहुन्छ, त्यो कुरा हामीले राख्दैनौँ। अहिले हामीले एक आपसमा तपाईँको चाहिँ वार्तालाप नगरेको राम्रो जस्तो लाग्छ। धन्यवाद।
भाइ
आजको हाम्रो बैठक यही अब
खुलेको छैन।
अरू के छ उपमेयरज्यूको के छ? मेयर साहबले सबै कुरा गर्नु यसमा के छ यसो आओस्, सब प्रसादज्यूको पनि कुरा आओस्, कानुनमा के के छ भोलि गएर उहाँको अझै मेयर साहबको कुरा त के छ भने म जे गरेँ गरेँ अगाडि बढेँ, जे गर्छु गर्छु भन्दा त भनेमा कानुन तपाईँ सल्लाहकार हो, प्रसादज्यूले पनि सल्लाह दिने
होइन, त्यो यस्तो छ। अब यसमा के अरे बैठक स्थगित भयो होइन, यसमा हामी छलफल नगरौँ। तपाईँहरूले अब कता केही पत्रकारसँग बोल्नुहुन्छ भने तपाईँहरूको आफ्नो कुरा हो। अब उसलाई उपमेयर उहाँलाई सोधेर
मेयर साहबको कुरा हामीले सुन्ने मात्रै कुद्ने होइन नि। तपाईँ हाम्रो मेयर, हामी तपाईँको वडा अध्यक्ष, हामी यो नगरपालिका वडा अध्यक्ष, त्यस कारण हामी कुरा त गर्छौँ नि। आएकाले त यसो राख्नु त पाइन्न, कुरै नगर्ने हिटलर पारा कहीँ हुन्छ कहीँ? तपाईँको यो कसै
होइन, त्यस्तो त होइन।
अलग अलग राखौँ, सभ्य तरिकाले जाउँ।
लौ तपाईँले भन्नुहुन्छ अहिले सकिन्छ, हाम्रो कुरा आएका छौँ, चिया खाउँ, बसौँ।
तपाईँहरूले बैठक के अरे बहिष्कार गरिहाल्नुभयो, म चाहिँ उठेँ है।
यो बहिष्कार छैन,
होइन मेयर साहब, एक मिनट बस्नु न, मेरा चाहिँ कुरा
होइन, म सुन्दिनँ, प्रवक्ताबाट आइसक्यो, प्रवक्ताबाट
कुरा सुन्नुहोस् न, सुन्नु, तपाईँको कुरा,
किन नसुन्ने हाम्रा कुरा?
आइसक्यो, प्रवक्ताबाट आयो भने एउटै सल्लाह
उहाँको कुरा सुन्नु।
होइन, मेरो आफ्नै कुरा छ, मेरो आफ्नै कुरा छ, मेरो कुरा
सल्लाह
तपाईँको कार्यकाल, मेरो कार्यकाल सुनौँ न है।
सुन्दिनँ मेयर साहब।
उद्धव सर, मेयर साहबलाई अलिक सही सल्लाह सुझाव दिनुभयो।
तपाईँलाई पनि हाम्रो आग्रह छ, मेयर साहबलाई पनि। हामी अहिले सबै शाखा प्रमुखहरूलाई बोलाउँदैछौँ, छलफल गर्छौँ।
साबुन फ्याक्ट्रीमा कुदेर हुन्छ।
यो त ठिकै भएन, कहाँबाट के कमी कमजोरी भएको छ तपाईँ हामीले त यसलाई सुझाउनुपर्छ।
तपाईँहरूले चाहिँ कुनै पनि कुरा कार्यान्वयन गर्नुभयो, दैनिक कार्यान्वयन गर्नुभयो भने हामी त्यसको विरुद्धमा छौँ।
नगरको विकास गर्न आएका हौँ भने।
अझ एकछिन त्यो साबुन फ्याक्ट्रीको कुरामा सुरक्षा समिति गठन गर्ने भन्ने कुरा कहाँ लेखेको छ? मेयरले गरेका सबै कुरा नगरपालिकाको कुरा हुँदैन, त्यो उहाँको निजी कुरा हो। निजी कुरामा नगरपालिकाको चाहिँ स्रोत साधन र नगरपालिका कर्मचारी खुरुखुरु पछाडि कुदेर जान्छ भने त्यसका पनि विरुद्धमा छौँ हामी। तपाईँहरूलाई हामी चाहिँ आग्रह गर्छौँ होइन। अहिले भरे हामी सबै शाखा प्रमुखलाई बोलाएर भन्दैछौँ होइन। तपाईँहरूले चाहिँ नीति विधि योले मिल्दैन भन्नु पऱ्यो, चाहे जसोसुकै होस्। यो चाहिँ तपाईँको श्री 5 हटाइयो, अब श्री 3हरूको चाहिँ अन्याय सहेर बसिँदैन, नव हिटलरहरूको अन्याय सहेर बसिँदैन। यहाँ आएका हरेक जनता चाहिँ तपाईँको हरेक चाहिँ तपाईँको चाहिँ कार्यपालिका सदस्य धरानी जनताको म्यान्डेट लिएका छन्। कोही पनि यहाँ चाहिँ तपाईँ कसैले बोलाएर चाहिँ आएको छैन। यो कुरा चाहिँ हेका राख्न म कर्मचारी साथीहरूलाई आग्रह गर्छु। तपाईँ हामी बिचमा चाहिँ तपाईँको दूरी पैदा नहोस्। मलाई विश्वास छ तपाईँहरू नीति र विधिभित्र रहेर चाहिँ काम गरिदिनुहुन्छ भन्ने कुरा छ। तोक आदेशमा चलाउँछु भन्ने कुरा छ। अब चाहिँ तपाईँको श्री 3 र श्री 5हरूले बाटोमा हिँड्दाखेरि आदेश फरमान गरे जस्तो कुरा चल्दैन। श्री 5 हटाइयो, श्री 3 सहेर बसिन्न, यति कुराको हेका होस्।
उद्धव सर कता हिँडिहाल्नु तपाईँको?
अरू इन्फर्मलै गरौँ, मिडियामा बोलेर के मतलब।
होइन, म लाग्यो।
तपाईँ बस्नु, तपाईँ चाहिँ बस्नु। आफ्नो आफ्नो विषयवस्तु राखेर अब यो खास कुरा के हो त्यसलाई प्रश्न पारेर जानु पर्थ्यो। पुरानै कुरा पुरानै इस्युहरूले लिएर चाहिँ नि अब कार्यपालिका सदस्य र मेयर साहबको क्लासले धरान चाहिँ अनुनयको बन्दी हुनु हुँदैन, मेरो चाहिँ कुरा यही छ। अब मेयर साहबले पनि मेरो गोरुको 12 टक्का भनेर चाहिँ अडान राख्नु हुँदैन, वडाध्यक्षले पनि मेरो गोरुको 12 टक्का भनेर चाहिँ नि अडान राख्नु हुँदैन। किनभने धरानको इस्युहरू, जेन्युन इस्युहरू, जनताको इस्युहरू चाहिँ नि भद्रगोल र अलपत्र पार्ने अधिकार कसैलाई छैन हेर्नुहोस्। त्यसैले गर्दाखेरि सकभर अब अलिकति समन्वयात्मक ढङ्गले एकअर्कासँग चाहिँ नि सरसल्लाह गरेर संवाद गरेर निकास निकालेर जाँदा नै उत्तम हुन्छ जस्तो मलाई लाग्यो। अहिले मेयर साहब पनि अब उठेर हिँडिहाल्नुभयो, उहाँको कुरा तपाईँहरूले चाहिँ नि सबै सुनिसक्नु भएको छ, वडाध्यक्षहरूको पनि आफ्नै खालका कुराहरू सुनिसक्नुभयो। तर यद्यपि जनताको इस्यु चाहिँ ओझेलमा पर्नु हुँदैन। मैले अस्ति पनि भनेको छ होइन, अहिले पनि भनेको छ। अब यहाँ आएर यसो हेर्दाखेरि चाहिँ नि अब उपमेयरको के होइन यस्तो यस्तो कुराहरू साथीहरू गर्नुहुन्छ होइन। उपमेयरको कुरा के होइन, उपमेयर पनि जनप्रतिनिधि हो, जनताले म्यान्डेट दिएर आएको व्यक्ति हो। त्यसैले गर्दाखेरि जनताको भावना अनुसार अब गतिविधिहरू गर्नुपर्ने बाध्यात्मक अवस्था हुनसक्छ। यस्तै स्थिति रहिरह्यो भने चाहिँ नि खाली ठाउँ चाहिँ राख्न मिल्दैन हेर्नुहोस् होइन। जनताको चाहिँ आवश्यकताहरू, जनताका भावनाहरूलाई अब होल्ड गरेर अगाडि बढ्नुपर्ने बाध्यात्मक अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि यो अवस्थामा के भन्छु भन्दाखेरि मेयर साहबले पनि कतिपय कुराहरू रिथिङ्क गर्नुपर्ने कुराहरूलाई रिथिङ्क गर्नुपर्छ, वडाध्यक्षले पनि कतिपय कुराहरू रिथिङ्क गरेर गर्नुपर्ने कुराहरू गर्नुपर्छ। किनभने धरानको चाहिँ नि जनताको म्यान्डेटलाई हामीले चाहिँ नि म्यानेज गरेर अगाडि बढ्ने हो नि त। व्यक्तिको चाहिँ इगो साध्ने वा इगो पुरा गर्नुको निम्ति अहिले मलाई अध्यक्षले बस्नु बस्नु त बस्नु भएन टेर्नु भने अनि यसले टेरेन भनेर त्यसमा जुधेर त हुँदैन हेर्नुहोस्। उहाँले बस्दिनँ भन्नुभयो त सक्यो त। तर जनताको खास इस्युमा चाहिँ हामी त्यसो गर्नु हुँदैन होइन। व्यक्तिगत इस्यु होला, बोलचाल नहोला, व्यक्तिगत सम्बन्ध नराम्रो होला, तर जनताको इस्युहरू, जनताको समस्याहरू मात्र चाहिँ नि हाम्रो त बेमेल बेमती हुनु हुँदैन नि त्यो त होइन। त्यसले गर्दा अहिले देख्दाखेरि अब त्यो अस्ति माफीको सवाल छ होइन, जस्तै कार्यपालिका सदस्य र मेयर साहब बिचको जुन अलि चाहिँ नि त्यहाँ भनाभन भयो कार्यपालिका बैठकमा, त्यो ठुलो इस्यु होइन नि। दुवै पक्ष बसेर कम्प्रोमाइज गरेर अब यसलाई चाहिँ नि माइनस यो कुरालाई अब आइन्दा हामी यो ढङ्गले जान सकिन्छ, यसो नगरौँ भनेर एउटा चाहिँ नि निकास निकालेर जाँदा भइहाल्छ त। के छ र बिग्रेको के छ र भन्नु न, आकाश फाटेको छैन, झरेको छैन, धरती फाटेको छैन हेर्नुहोस्। अब चाहिँ यही इस्यु सबभन्दा ठुलो भनेर चाहिँ नि अब यो चाहिँ राम्रो मलाई चाहिँ लागेको छैन है। अहिले पनि भन्छु मेयर साहबलाई पनि अब यो कुरामा करेक्सन गर्नुपर्छ। मैले उहाँलाई धेरै पटक भनेको छु यो कुरामा तपाईँले पनि अलिअलि चाहिँ नि कार्यपालिका सदस्यसँग चाहिँ अलिक सहकार्य गर्ने चाहिँ नि बानीको विकास गर्नुपर्छ। अब म त्यति तपाईँलाई आग्रह गर्छु, उहाँलाई अस्ति पनि भनेको छु, भनेको छु, अहिले पनि भन्छु। अब कार्यपालिका सदस्य साथीहरूलाई के भन्छ भन्दाखेरि मेयर साहबका कतिपय इस्युहरू चाहिँ नि अलि बढी धेरै बढाएर चाहिँ लानु पनि हुँदैन किनभने उहाँका पनि केही चाहिँ सीमा र कमजोरी होला होइन, हामीले चाहिँ म्यानेज गरेर जानुपर्छ। तर त्यसैले गर्दा आज चाहिँ धरानको चाहिँ नि यत्र यत्र यसरी ओझेलमा पारेर लैजानु हुँदैन कि होइन। अब यहाँ चाहिँ अब अहिले अब शिक्षकहरूको चाहिँ केही शिक्षकहरूको तलब पाउने स्थिति छैन, केही चाहिँ स्वास्थ्यकर्मी साथीहरूको चाहिँ कर्मचारी साथीहरू तलब खाने स्थिति छैन होइन।
तर दुवै पक्ष उपमेयर हजुर
करार कर्मचारीहरूको चाहिँ दैनिक भत्ताहरूको सवालको कुरा चाहिँ पाउने स्थिति रोकिरहेछन्। अब हाम्रो चाहिँ नगरपालिका उपमहानगरपालिकाले पाउने चाहिँ मार्ग घटेको घटेकै छ होइन। प्रत्येक महिनाको एक दिन बैठक बस्नुपर्ने त्यो चाहिँ ब्रेक भइसकेको छ होइन। अब चाहिँ हामीले योजनाहरू चाहिँ सेलेक्ट गरेका योजनाहरूको चाहिँ कार्यान्वयनको तह चाहिँ अब अगाडि नबढेर चाहिँ पुरै टेबलमा थुप्रेको थुप्रेको छ सबै चाहिँ कागजहरू होइन। त्यो यसरी त हुँदैन नि त, धरान नगर चल्दैन नि त। अनि अरू यता जिताएर पठाएका प्रतिनिधिहरू जुझ्ने होइन, जनताको समस्या जुकै थियो भने त राम्रो हुँदैन नि त।
जुधिरहने। अब दुइटै पक्ष चाहिँ टसको मस देखिएन क्या सर होइन?
टसको समस्या देखिनुपर्छ, समीक्षा गर्नु पऱ्यो।
त्यही त। अब यो
मैले भने नि मेयर साहबकै मात्रै कमजोरी देखाएर भाग्ने कुरो पनि भएन होइन, वडा अध्यक्षकै कमजोरी मात्रै देखाएर भाग्ने कुरो भएन। त्यसलाई म्यानेज गरेर जनताको इस्युलाई त चाहिँ व्यवस्थापन गरेर जानु पर्दैन, अनि जुधेर हुन्छ क्या। यो त जुझ्न पठाएको हो त हामीलाई।
अब यो
व्यक्तिगत इस्यु वा व्यक्तिगत आत्मसम्मानको कुरा ल्याएर जुझ्ने प्रश्न होइन नि, त्यो त धरानको इस्यु हो नि त। त्यसले यो तरिकाले चाहिँ ठिक भएन। हेर्नुहोस्, मैले भनिदिएको छु, मेयर साहबले पनि सोच्नुपर्छ, अध्यक्षज्यूहरूले पनि सोच्नुपर्छ,
होइन, यो तपाईँले सुरुकै समयदेखि नै यही भन्दै आउनु भएको छ होइन? तर र यो कुरो हामीले दुवै पक्षलाई पनि सोध्यौँ, दुवै पक्ष एकले अर्कोलाई यसो औँला ठडाउने, तर आफूले म अथवा आफ्नो समीक्षा नगर्ने देखियो चलन होइन? अब के गर्ने क्या अब?
गर्नुपर्छ, समीक्षा गर्नुपर्छ होइन। समीक्षा नगरेर हुन्छ त होइन के? यो तरिकाले चाहिँ धरान चल्छ। यही गर्नु पठाएको हामीलाई धरानी जनताहरूले, मेयर साहबले यही गर्नु भनेर पठाएको, वडा अध्यक्षले यही गर्नु पठाएको भनेर पठाएको हामीलाई होइन नि। होइन, हामीले जनताको समस्याको व्यवस्थापन गर्नु भएको त, जनताको चाहिँ आवाजको सुनाइ गर्नु भएको त, अनि आफ्नो आवाज लागू गराउने र आफ्नो आवाज ठुलो बनाएर चाहिँ उयो डिङ हान्नको लागि आएको त होइन त हामी त। हेर्नुहोस्, त्यसले गर्दाखेरि मैले विनम्रतापूर्वक फेरि आग्रह म के गर्छु भने, त्यो मिडियामा भनेको मैले मिडियामा के भन्छु भन्दाखेरि मेयर साहबले पनि केही कुराहरू करेक्सन गर्नुपर्छ, वडा अध्यक्षज्यूहरूले पनि केही करेक्सन गर्नुपर्छ। जनताका इस्यु, जनताका मुद्दाहरूलाई साझा बनाएर यसको व्यवस्थापन गरेर जाने चाहिँ दिशातिर अगाडि बढ्नुपर्छ होइन। मेरो घरको 12 टका भन्यो भने यो दुनियाँ चल्दैन होइन। अब एकले अर्कालाई गाली गर्ने होइन, अब एउटा तबकाले मेयर साहबलाई गाली गर्दैन, एउटा तबकाले चाहिँ नि वडा अध्यक्षलाई गाली गर्ने, गाली गरेर त बन्दैन नि त दुनियाँ त। हेर्नुहोस् होइन, संसारमा झगडा गरेर दुनियाँ बनिएको छ, एकअर्कालाई आरोप लगाएर संसार बनिएको छ, छैन नि। गलत कुरालाई हामीले करेक्सन गर्ने हो, सही कुराहरूलाई चाहिँ समर्थन गरेर अगाडि बढ्ने हो, चाहे मेयर साहबले चालेको कुराहरू हुन्, चाहे वडा अध्यक्षले चालेका कुरा हुन्। त्यसैले गर्दा अलिकति यसले चाहिँ हामीलाई दुःखद अवस्था सृष्टि भएको छ, सिर्जना भएको छ। यो धेरै लामो रहँदैन। म अब अलिकति अझै पहल कदमीहरू लिने प्रयत्न गर्छु, वडा अध्यक्षज्यूहरू र चाहिँ नि मेयर साहब बिचको चाहिँ दूरी कम गर्न पनि प्रयत्न गर्छु। अब मेयर केही होइन भन्ने हिसाबबाट अब आउनुहुन्छ भने त्यसको हिसाब किताब पनि फेरि चाहिँ मैले पनि गर्नुपर्ने बाध्यता आउँछ होइन। अब अहिले चाहिँ भूमिकाको बारेमा चाहिँ अलिक कम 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 जस्तो देखिँदैछ। यो कम भूमिका होइन, जिम्मेदारी भनेको सबैको उत्तिकै छन्, हामी सबै जनप्रतिनिधि हौँ। अब यसो भनिरहँदाखेरि जनताको मुद्दाको सुनवाई होस्। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हुने भनेको कार्यपालिका बैठक चाहिँ स्थगित भएको छ। मेयर र वडा अध्यक्ष बीचको तालमेल हुन नसकेको कारण यो बैठक चाहिँ स्थगित हुन पुगेको हो।
गर्छ गर्छ, धरानको कार्यपालिका बैठकले गर्छ। यही ताल हो भने धरान कहिले अगाडि बढ्छ, यही पारा हो भने धरान कहिले अगाडि बढ्छ। ढिङ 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 ढिङ।